गोताखोरको टोली अहिले तयारी अवस्थामा रहेको छ। अहिले आफ्नो ड्रेस लगाइसकेको छ। अब केही समयमा गोताखोर टोली पनि खोजी कार्यमा खटिँदैछ र केही बेर अगाडि सामान्य टोलीले खोजी कार्य गरेको थियो, अहिले मुख्य गोताखोर टोली। यसले चाहिँ के छ, कसरी यसले चाहिँ उ गर्न सक्छ सर? यसले
यो हामीले चाहिँ एलइडी यहाँ चाहिँ भिडियो भिजुअलको माध्यमबाट देख्ने हो। हामीले त्यहाँ क्यामेरा छ, यसले चाहिँ 20 मिटरको रेन्जको चाहिँ यसले नर्मल एउटा चाहिँ स्टिल वाटरमा र सफा पानीमा चाहिँ त्यतिसम्म हो। अब यहाँ रनिङ वाटर छ र धमिलो पानी भएको हुनाले अब यति नै भन्न सकिँदैन। यहाँ चाहिँ अलिकति गाह्रो छ। अब ठ्याक्कै अब्जेक्टमै टच भयो भने यो हो भन्ने जस्तो देखिन्छ, नत्र चाहिँ अलिकति अप्ठ्यारो छ। त्यो भएर हामी गइरहेका छौँ। अब हेरौँ अब के हुन्छ।
यो डिभाइसको प्रयोग गरेर पनि अहिले हेरेको थियो र यो डिभाइस प्रयोग गर्दाखेरि ढुङ्गा बालुवा मात्र देखिएको छ अहिलेसम्म। त्यस्तो अहिले कुनै चिजहरू देखिएको छैन। अझै प्रयास भइरहेको छ। सम्भवतः यो डिभाइसले केही न केही पत्ता लगाउनेछ।
आइसकेपछि अनि हामी पनि हिँड्दाखेरि अलिकति हामी चाहिँ डिस्टेन्स टाढा भएको हुनाले अनि अलिकति ठाउँ ठाउँमा अब पहिरो हुन्छ, तपाईँ आफै पनि हुनुहुन्छ पहिरोले हामी पनि हिँड्दाखेरि त्यो कारणले गर्दाखेरि अलिकति ढिला भयो, पछि हामी पहिरोबाट हिँडेर आयौँ। आज पनि बाटो अलिकति राम्रो नभएको हुनाले अलिकति चाहिँ थोरै टाइम भएको लेट भएको, त्यसमा त्यस्तो चाहिँ त्यति धेरै ढिला भएको चाहिँ छैन। तर चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यहाँ आउने भन्दा पनि हामीले
यहाँबाट राम्रो देखायो। अहिले खोजी कार्य भइरहेको छ। हामी यो दृश्य देखाइरहेका छौँ सिमलतालबाट। अहिले नेपाली सेना, नेपाल प्रहरीको टोली दुईवटा बोटबाट यहाँ खोजी कार्य भइरहेको छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र पानीको वेग, तीव्र पानी वेग भएकोले गर्दाखेरि अलिकति खोजी कार्यमा अलिक कठिनाइ भइरहेको छ। यद्यपि टोली परिचालन भएर यहाँ खोजी कार्यलाई अगाडि बढाइरहेको हामी तपाईँहरूलाई देख्न सक्छौँ। दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। र अहिले डिभाइसबाट खोजी कार्य सुरु भएको छ। हामी देखाउँदैछौँ तपाईँहरूलाई। यसरी डिभाइस राखिनेछ र तल क्यामेरा राखिएको छ। र क्यामेराबाट चाहिँ अब
यो ठाउँमा जतिखेर दुर्घटना भयो र हामी यो ठाउँमा आइराख्दाखेरि त्यस्ता कुनै चाहिँ अन्य यहाँका जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका हामीले पाएका छैनौँ र जति पनि छ यहाँ सुरक्षाकर्मीहरू नै यहाँ खटिएको चाहिँ हामी पाइरहेका छौँ भने यो ठाउँमा यतिखेर जो बेपत्ता भएका आफन्तहरू भने यो ठाउँमा खोजी कार्य गर्नको लागि छिटोभन्दा छिटो हराएका आफन्तहरू भेटियोस् भन्ने हेतुले उहाँहरू यो ठाउँमा आउनुभएको हामीले पाएका छौँ र दृश्यमा देखाइरहेका छौँ।
त्यो डिभाइस पानीको वेग अलि भएकोले गर्दाखेरि अलि पानीको वेग तीव्र भएकोले गर्दाखेरि अलिक कठिनाइ भइरहेको छ।
अहिले जुन खोजी कार्य हिजो 3:30 बजेको समयमा जुन दुर्घटना भएर दुईवटा बस
त्यहाँ बोट अडिन पाइरहेको अवस्था छैन। र यो हुक अड्किएको हुक अहिले तान्ने प्रयास भइरहेको छ। देख्न सक्नुहुन्छ त्यहाँ कालो लागेको छ यो हुकमा, यो रातो हुक कालो हुक छ। गोताखोरको टोली अहिले तयारी अवस्थामा रहेको छ। अहिले आफ्नो ड्रेस लगाइसकेको छ। अब केही समयमा गोताखोर टोली पनि खोजी कार्यमा खटिँदैछ। र केही बेर अगाडि सामान्य टोलीले खोजी कार्य गरेको थियो, अहिले मुख्य गोताखोर टोली। यसले चाहिँ के छ, कसरी यसले चाहिँ उ गर्न सक्छ सर? यसले
यो हामीले चाहिँ एलइडी यहाँ चाहिँ भिडियो भिजुअलको माध्यमबाट देख्ने हो। हामीले त्यहाँ क्यामेरा छ, यसले चाहिँ 20 मिटरको रेन्जको चाहिँ यसले नर्मल एउटा चाहिँ स्टिल वाटरमा र सफा पानीमा चाहिँ त्यतिसम्म हो। अब यहाँ रनिङ वाटर छ र धमिलो पानी भएको हुनाले अब यति नै भन्न सकिँदैन। यहाँ चाहिँ अलिकति गाह्रो छ। अब ठ्याक्कै अब्जेक्टमै टच भयो भने यो हो भन्ने जस्तो देखिन्छ, नत्र चाहिँ अलिकति अप्ठ्यारो छ। त्यो भएर हामी गइरहेका छौँ। अब हेरौँ अब के हुन्छ।
यो डिभाइसको प्रयोग गरेर पनि अहिले हेरेको थियो र यो डिभाइस प्रयोग गर्दाखेरि ढुङ्गा बालुवा मात्र देखिएको छ अहिलेसम्म। त्यस्तो अहिले कुनै चिजहरू देखिएको छैन। अझै प्रयास भइरहेको छ। सम्भवतः यो डिभाइसले केही न केही पत्ता लगाउनेछ।
आइसकेपछि अनि हामी पनि हिँड्दाखेरि अलिकति हामी चाहिँ डिस्टेन्स टाढा भएको हुनाले अनि अलिकति ठाउँ ठाउँमा अब पहिरो हुन्छ, तपाईँ आफै पनि हुनुहुन्छ पहिरोले हामी पनि हिँड्दाखेरि त्यो कारणले गर्दाखेरि अलिकति ढिला भयो, पछि हामी पहिरोबाट हिँडेर आयौँ। आज पनि बाटो अलिकति राम्रो नभएको हुनाले अलिकति चाहिँ थोरै टाइम भएको लेट भएको, त्यसमा त्यस्तो चाहिँ त्यति धेरै ढिला भएको चाहिँ छैन। तर चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यहाँ आउने भन्दा पनि हामीले
अनुभवी सरहरूसँग पनि चाहिँ टोलीले गरेर।
हामीले चाहिँ अहिले भइरहेको प्रविधिमा हामीले के युज गर्यो भने चाहिँ
यहाँबाट राम्रो देखायो। अहिले खोजी कार्य भइरहेको छ। हामी यो दृश्य देखाइरहेका छौँ सिमलतालबाट। अहिले नेपाली सेना, नेपाल प्रहरीको टोली दुईवटा बोटबाट यहाँ खोजी कार्य भइरहेको छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र पानीको वेग, तीव्र पानी वेग भएकोले गर्दाखेरि अलिकति खोजी कार्यमा अलिक कठिनाइ भइरहेको छ। यद्यपि टोली परिचालन भएर यहाँ खोजी कार्यलाई अगाडि बढाइरहेको हामी तपाईँहरूलाई देख्न सक्छौँ। दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। र अहिले डिभाइसबाट खोजी कार्य सुरु भएको छ। हामी देखाउँदैछौँ तपाईँहरूलाई। यसरी डिभाइस राखिनेछ र तल क्यामेरा राखिएको छ। र क्यामेराबाट चाहिँ अब
यो ठाउँमा जतिखेर दुर्घटना भयो र हामी यो ठाउँमा आइराख्दाखेरि त्यस्ता कुनै चाहिँ अन्य यहाँका जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका हामीले पाएका छैनौँ।
त्यो डिभाइस पानीको वेग
जति पनि छ यहाँ सुरक्षाकर्मीहरू नै यहाँ खटिएको चाहिँ हामी पाइरहेका छौँ भने यो ठाउँमा यतिखेर जो बेपत्ता भएका आफन्तहरू भने यो ठाउँमा खोजी कार्य गर्नको लागि छिटोभन्दा छिटो हराएका आफन्तहरू भेटियोस् भन्ने हेतुले उहाँहरू यो ठाउँमा आउनुभएको हामीले पाएका छौँ र दृश्यमा देखाइरहेका छौँ
भएकोले गर्दाखेरि अलि पानीको वेग तीव्र भएकोले गर्दाखेरि अलिक कठिनाइ भइरहेको छ।
अहिले जुन खोजी कार्य
त्यहाँ बोट अडिन पाइरहेको अवस्था छैन।
3:30 बजेको समयमा जुन दुर्घटना भएर दुईवटा बस
र यो हुक अड्किएको हुक अहिले तान्ने प्रयास भइरहेको छ। देख्न सक्नुहुन्छ त्यहाँ कालो लागेको छ यो हुकमा, यो रातो हुक, कालो हुक छ। यसले चाहिँ के छ, कसरी यसले चाहिँ उ गर्न सक्छ सर? यसले
यो हामीले चाहिँ एलइडी यहाँ चाहिँ भिडियो भिजुअलको माध्यमबाट देख्ने हो। हामीले त्यहाँ क्यामेरा छ, यसले चाहिँ 20 मिटरको रेन्जको चाहिँ यसले नर्मल एउटा चाहिँ स्टिल वाटरमा र सफा पानीमा चाहिँ त्यतिसम्म हो। अब यहाँ रनिङ वाटर छ र धमिलो पानी भएको हुनाले अब यति नै भन्न सकिँदैन। यहाँ चाहिँ अलिकति गाह्रो छ। अब ठ्याक्कै अब्जेक्टमै टच भयो भने यो हो भन्ने जस्तो देखिन्छ, नत्र चाहिँ अलिकति अप्ठ्यारो छ।
साउन आएन भने के भएको चाहिँ।
त्यो भएर हामी गइरहेका छौँ। अब हेरौँ अब के हुन्छ।
यो डिभाइसको प्रयोग गरे पनि अहिले हेरेको थियो र यो डिभाइस प्रयोग गर्दाखेरि ढुङ्गा बालुवा मात्र देखिएको छ अहिलेसम्म। त्यस्तो अहिले कुनै चिजहरू देखिएको छैन। अझै प्रयास भइरहेको छ। सम्भवतः यो डिभाइसले केही न केही पत्ता लगाउनेछ।
आइसकेपछि अनि हामी पनि हिँड्दाखेरि अलिकति हामी चाहिँ डिस्टेन्स टाढा भएको हुनाले अनि अलिकति ठाउँ ठाउँमा अब पहिरो हिजो तपाईँ आफै पनि हुनुहुन्थ्यो, पहिरोले पनि हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि अलिकति ढिला भएपछि हामी बाहिरबाटै हिँडेर आयौँ। आज पनि बाटो अलिकति राम्रो नभएको हुनाले अलिकति चाहिँ थोरै टाइम भएको लेट भएको हो। त्यसमा त्यस्तो चाहिँ त्यति धेरै ढिला भएको छैन। तर चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यहाँ आउने भन्दा पनि हामीले चाहिँ अनुभवी सरहरूसँग पनि चाहिँ कोअर्डिनेसन गरेर हामीले चाहिँ अहिले भइरहेको प्रविधिमा हामीले के युज गर्यो भने चाहिँ।
यहाँबाट राम्रो देखायो। अहिले खोजी कार्य भइरहेको छ। हामी यो दृश्य देखाइरहेका छौँ सिमलतालबाट। अहिले नेपाली सेना, नेपाल प्रहरीको टोली दुईवटा बोटबाट यहाँ खोजी कार्य भइरहेको छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र पानीको वेग, तीव्र पानी वेग भएकोले गर्दाखेरि अलिकति खोजी कार्यमा अलिक कठिनाइ भइरहेको छ। यद्यपि टोली परिचालन भएर यहाँ खोजी कार्यलाई अगाडि बढाइरहेको हामी तपाईँहरूलाई देख्न सक्छौँ। दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। र अहिले डिभाइसबाट खोजी।